सिक्किमको राजधानी गान्तोकको लालबजार स्थित मासु पसलहरूले स्वच्छतालाई ध्यान नदिएको भेटिएपछि एक हप्ताको निम्ति बन्द गरिएको छ। गान्तोक नगर निगम र सिक्किम सरकारको पशुपालन तथा पशु चिकित्सा विभागको तत्परतामा आयोजित छड्के जाँचको टोलीले लालबजारको मासु दोकानहरू फोहोर पाराले चलिरहेको भेटेपछि सरसफाइ गर्न एक हप्ताको निम्ति बन्द राख्ने आदेश जारी गरेको छ। नगर निगमका मेयर शक्तिसिंह चौधरी, पशुपालन विभागका अतिरिक्त निर्देशक डाक्टर मदन शङ्कर अनि गान्तोक नगर निगमका बजार अफिसर योगेन स्याङदेनको उपस्थितिमा गरिएको निरीक्षणमा पसलहरूमा धेरै कमी भेटिएपछि सबै पसलेहरूलाई दोकानको सरसफाइ र रङपचेरासितै विभागले तय गरेको आवश्यक मानदण्डहरू पुरा गर्न एक हप्ताको समय दिएको छ। पशुपालन विभागका अतिरिक्त निर्देशक डाक्टर शङ्करले दोकानहरूमा केवल काटेको मासु मात्र बिक्री गर्न पाउने अनुमति भएर पनि त्यस मानदण्डलाई पालन नगरिएर जिउँदो कुखुराहरू काट्ने कार्य भइरहेको भेटिएको बताए। उनले हिजो मात्रै एक गाडी जिउँदो र काटेको कुखुरा मिसाएर ल्याइँदै गरेको फेला पारेपछि विभागले उक्त मरेको कुखुरा जफ्त गरेर सुरक्षित ढङ्गले टुङ्गो लगाएको पनि बताए।
कोभिड-19 भाइरसले, कोरोना भाइरस जुन चाहिँले सबैलाई त्राही बनाएको छ, सबै विश्वभरि नै यो रोकथाम गर्नु नै निकै कठिनाइ परेको छ। तर सिक्किम सरकारले यसको लागि एकदमै अति राम्रो निर्णय लिएर आज सबै नाकाबन्दी गरिसकेको छ र त्यसले गर्दाखेरि सिक्किममा अहिले कुनै पनि यस्तो केसेस आएको थाहा पाइएको छैन। र यसै विषयमा जुन चाहिँ यो मासु दोकान यो लालबजारमा छ, यो अति नै एकदमै अनमेन्टेन्ड, अनहाइजेनिक प्रकारले राखेको अहिले यो कतिवटा भिडियो मार्फत तपाईँहरूले देख्नुहुनेछ। उहाँहरूलाई हामीले बारम्बार यहाँनिर साफसफाइको निम्ति उयो गर्नुपर्छ या फ्युमिगेसन गर्नुपर्छ भन्दा यिनीहरूले लापरवाही गरेको र यहाँ जुन चाहिँ मासु मात्रै बेच्नु पाइने, हामीले जुन चाहिँ लाइसेन्समा दिन्छौँ एनओसीमा, यहाँनिर स्लटरिङ गर्नु पाउँदैन, कुखुरा मारेर यहाँनिर रगतहरू बगाउनु पाउँदैन, त्यसको पनि उल्लङ्घन गरिरहेको हामीले भेटायौँ। हिजो बेलुकी मात्रै यहाँनिर एक गाडी ड्रेस चिकन र लाइभ चिकन मिक्स गरेर ल्याएको थियो, जुन चाहिँ हामीले जफ्त गऱ्यौँ। त त्यो जुन चाहिँ जफ्त गरेको ड्रेस चिकनलाई हामीले सबैले बरी गरिदिएछौँ, आज डिस्पोज गरिदिउँ विथ प्रोपर हाइजेनिक फेसिलिटिज।
मासु पसलहरूमै काटेर मासु बेच्दा धेरै सङ्क्रमणहरू फैलिन सक्ने सम्भावना रहेको हुनाले यसो नगर्ने निर्देश पनि दिएका छन्। लालबजारको मासु पसलबाट रगतको नाली बगिरहेको अनि यस्तो रगतहरू विभिन्न भाइरसलाई फैलिने सजिलो माध्यम बन्न सक्ने भएको कारण यस्तो कार्य रोक्न अत्यन्तै जरुरी रहेको अनि स्वच्छता राख्नुपर्ने र दोकानमा काट्ने प्रथा पूर्ण रूपमा बन्द गर्नुपर्ने उनले बताए।
विशेष गरिकन के छ भने यहाँनिर हामीले उहाँहरू सबैलाई भनिसकेको छौँ, पोल्ट्री ग्रोवर्सहरूलाई पनि कि कुखुरा जहीँ तहीँ नकाटिदिनुहोस्। यो जुन चाहिँ रगत बगेर तपाईँको नालीमा जान्छ, यो is a very good medium for the virus and the bacteria to culture. अन्त यसमा मल्टिप्लिकेसन हुन्छ र भोलि अब अर्को कुनै नयाँ बिमारी आउनु सक्छ र यो पब्लिक हेल्थ विषयमा चाहिँ एकदमै उयो नराम्रो, घातक हो। र यहाँनिर जो बिजनेस कम्युनिटी छ, जस्तै यो सुँगुरको, गोरुको, माछाको, यहाँहरूलाई सबैलाई हामीले आज निर्देश दिएको छौँ कि यो भोलिदेखिको यहाँबाट कुनै बिक्रीबट्टा हुने छैन र उहाँहरूलाई हामीले समय एक हप्ताको टाइम दिएको छौँ। त्यति बेलासम्म सबै साफ सुग्घर गर्नुपर्नेछ। हामी बिचमा आएर फेरि हेर्नेछौँ र यदि त्यसमा हामीले साफ सुग्घर सबै कुरो राम्रो पायो भने उहाँहरूलाई हामीले एलाउ गर्नेछौँ, नभए यो स्ट्रक्चर नै हामीले पुरा क्लोज डाउन गर्ने र जसले यो कानुनको उल्लङ्घन गर्छ उसको क्यान्सल हामी रद्द गर्ने र कानुनी कारवाही पनि गर्ने हामीले निर्णय लिइसकेका छौँ। र आज हामीसँग जिएमसीका मेयर साहब, जिएमसीका कमिसनर साहब पनि हुनुहुन्छ। हामी सबैले जोइन्ट इन्सपेक्सन गऱ्यौँ र जति पनि पोल्ट्री फार्मर्सहरू छ सिक्किमभित्रका, उहाँहरूलाई हामीले माझीटारमा एउटा स्लटर हाउस छ, त्यहाँ लगेर स्लटर गरेर चाहिँ ड्रेस चिकन मात्रै बेचिदिनु हुने उहाँहरूलाई अनुरोध गरेका छौँ र सबैले पालन गरिरहेछ। र यहाँ लालबजारमा चाहिँ यस्तो घटनाहरू आउँदाखेरि सबैको मनमा अनेकौँ यो डाउटहरू आउँछ कि हामीले राम्रो चिज पाउँदैछौँ कि पाउँदैनौँ, बा यो मासुले नै हामीलाई बिमार बनाउनु सक्छ कि भन्ने गरेर चाहिँ हामीले यो सबै जोइन्ट इन्सपेक्सन गरेर चाहिँ निर्णय लिइसकेको छौँ।